गाइस हामी चाहिँ अब यहाँ चटपटे खान लागेको छ।
म फुट्नु भएन है, यहाँ मैले चटपटे बनाएर ल्याएको।
चटपटे बिचरा बनाएको चाहिँ मेरो बहिनी, अब सोल्टिनी भन्दिनँ म बहिनी भन्छु। बहिनीले प्यारीले
त्यो क्रेभिङ भयो त नि मलाई दिया अस्तिदेखि होइन।
रमाइलो हुँदैछ। अब हाम्रो रमाइलो यो मङ्गलबारसम्म हुन्छ जस्तो छ। चटपटे खान लागेको।
ह्याप्पी चटपटे डे।
नआउने। अब खेल्ने नि।
मिठो भएको छ? पिरो अमिलो।
आउला। के?
यता हेर्ने।
तिमीले क्राइम पेट्रोल लाउँदासम्म चटपटे सकेर फेरि
त्यही टेन्सन लाग्यो।
एक चम्चा
सकिँदैन।
मेना र दिया त टन्न छ क्यारे।
एक गाँस खान्छु भने
यति खाएको नखाएको छ भन्छु त्यो त।
30 रुपियाँको मुढी ल्याएको भए के हुन्थ्यो?
होइन, मलाई त कि अलिक ठुलै हुन्थ्यो कि प्याकेट, अलिक सानो, एकदम सानो आउनु लागेछ।
अब हामी क्राइम पेट्रोल हेर्दै चटपटे क्राइम पेट्रोल चलिरहेछ, यहाँ हामी खाइरहेछौँ।
टेबल थियो।
अब हाम्रो चटपटे
काहीँ चटपटी मिठो ल।
कसले बनाएको होला? अनि हाम्रो यहाँ क्राइम पेट्रोल चलिरहेछ। लुगाहरूलाई इग्नोर गरिदिनुहोस् ल, अब विदेश जाने मान्छेको घरमा यस्तो प्याकिङ भइरहेछ।
आवाज
लाने लुगा होइन।
गाइस अब होलीको भ्लग पनि आउँदैछ, मैले हालिसकेँ होला, लाइक कमेन्ट गरिदिनु होला ल। कस्तो रमाइलो हजुरहरूको पनि होली कस्तो भयो?
चुप न है, हेर्न दे. उतै केटा बदमास
क्राइम पेट्रोल सुरु भएको छैन, क्राइम कसले गर्यो
ल लास्टमा को हुन्छ पनि देखाउने छौँ। यहाँनिर क्राइम पेट्रोल हेर्दा हेर्दा सबैजना के इन्भेस्टिगेसन मास्टर भइसकेका छन्।
ल भन त, भन त को त, भन को त?
त्यही केटा यो
बुझेकै छैन।
त चटपटेमा ध्यान छ तेरो।
हामी त नबुझी भनिदिन्छौँ।
दिया तिम्रो
मैले पनि त्यस्तो खासै बुझाइ भन्न सकिनँ।
भयो गाइस। यस्तो चटपटे खाएको देख्नुपर्छ कसैले
कस्तो गुलियो के खाउँ के खाउँ।
फेरि?
उहाँको मिठाई याद आयो मलाई, कस्तो मिठो मिठाई थियो सान्ना
कहाँको कहाँ?
कहाँ
बल्खुरुको सान्नाकोमा।
लास्टमा चाहिँ निस्माको इन्भेस्टिगेसन र दियाको इन्भेस्टिगेसन चाहिँ सही भयो। कान्छे छोरी अनि के अरे त्यो छोरा चाहिँ बदमास रहेछ। म त फेल खाएँ। ल सक्यो।
I am always right रे के।
क्वेसन सोध्छु ल।
के छ त?
सोचेर के अरे कसैलाई सम्झिराख्नु ठुलो पीडा हो कि कसैलाई बिर्सिन नसक्नु ठुलो पीडा?
बिर्सन नसक्नु ठुलो पीडा।
100%?
यस।
ओके, केही इक्जाम्पल छ?
छैन।
ल अब पालो आन्टीको।
के अरे
कसैलाई सम्झिराख्नु ठुलो पीडा कि कसैलाई बिर्सिन नसक्नु ठुलो पीडा?
बिर्सिन नसक्नु ठुलो पीडा
मैले
अघि सम्झिराख्नु भयो होइन, बिर्सिन नसक्नु
होइन। बिर्सिँदैन नि त आफ्नो नजिकको मान्छेलाई।
पीडा हुन्छ होइन?
सम्झिँदा पनि पीडा हुन्छ,
त्यही पनि दुईटामा एउटा।
त्यो बिर्सन नसक्नु,
अब त एउटा भन्न, सम्झिन नसक्नु ठुलो पीडा कि बिर्सिन
त्यही हो, त्यही बिर्सिन नसक्नु।
बिर्सिन
नसक्नु? कसैलाई सम्झिराख्नु ठुलो पीडा कि कसैलाई बिर्सिन नसक्नु ठुलो पीडा?
तर सम्झिरहनु पनि पीडा हो, सम्झिरहनु पनि पीडा हो।
बिर्सिन नसक्नु, सम्झिराख्नमा
दुईटामा एउटा धेरै के ठुलो पीडा कुन
बिर्सिन नसके त एकदम तनाव हुन्छ नि त। सम्झिनमा त राम्रो सम्झना पनि हुन्छ, नराम्रो पनि हुन्छ नि त।
हो आन्टी?
यस,
100%? अब तिमी पाला भन न फेरि।
मेरो त भइसकेछ अगाडि होइन, मेरो पनि त्यही सेम, बिर्सिनै नसक्नु।
हो
मेरो लागि दुइटै हो पीडा।
एउटा भन्न,
भन् त फेरि।
कसैलाई सम्झिराख्नु ठुलो पीडा कि कसैलाई बिर्सिन नसक्नु ठुलो पीडा?
केही कुरा सम्झेपछि एकछिनमा बिर्सिन्छ, तर बिर्सिन
सम्झिराख्नु ठुलो पीडा नि,
हो ल अब एन्सर डिफ्रेन्ट आयो निस्माको।
नसक्नु त्यो कुराले हर्ट गरिबस्छ नि त, त्यो कुराले हर्ट गर
कसैलाई सम्झिराख्नु ठुलो पीडा अरे हो,
ठुलो पीडा हो नि। एनी टाइम सम्झिरहन्छु अनि त्यो बिर्सिन नसक्ने त पीडा भइहाल्यो नि।
होइन, त्यो दुइटै कनेक्टेड भयो, कनेक्टेडै हो
खासमा दुइटा सेम एउटै कुरा हो, एउटै कुरा हो,
एउटै कुरा हो, एउटै कुरा, तर
एउटै कुरा हो।
तर पनि मेरो लागि चाहिँ सम्झिरहनु पीडा हो।
पनि नि
किनभने हो
गुड, एउटा एन्सर then, good.
सम्झिरहनु नै ठुलो पीडा हो।
यस यस।
फेरि पनि
बिर्सिनै नसक्नु ठुलो पीडा।
बिर्सिनै नसक्नु।
आन्टी
बिर्सिनै नसक्नु।
बिर्सिनै नसक्नु।
रिटर्न हजुरको लागि के हो,
है, आनन्दले ठन्डामा
मलाई
हजुरको पोइन्ट अफ भ्यू?
चिया चिसो कस्तो
त बिर्सिन नसक्नु ठुलो पीडा।
ल त्यसको
आनन्द आउँछ।
आएको दोकान बेसी आउँछु न त एक्ला कतै हाम्रो एक्ला पुरै परिवार त पलाइन्छ पनि होइन।
सम्झिराख्नु भनेको राम्रो नराम्रो कुरालाई पनि आफूले राम्रो तरिकाले सम्झिन सकिन्छ नि त, तर कसैलाई बिर्सिन नसक्नु चाहिँ ठुलो पीडा हो।
ए सधैँ लाउँदैन,
yes right, that's the
सधैँलाई कहाँ फेरि त जाडो भइहाल्छ
फेरि सबै गर्मीलाई
point.
कसैलाई नराम्रो गरे पनि
हुँदैन भन्नु खोजेको।
फेरि गर्मीले यहाँ आउने क्या।
सम्झिराख्दाखेरि चाहिँ आफूले चाहिँ राम्रो तरिकाले सम्झिन, आफूले राम्रो तरिकाले उ गर्न सकिन्छ नि त।
त्यो एकै लाग्यो
त्यही भएर मलाई चाहिँ बिर्सिन नसक्नु ठुलो पीडा।
के यसको एन्सर हो हो हो
एन्सर केही छैन,
केही छैन, आफ्नो पोइन्ट अफ भ्यू हो नि,
हो, बिर्सन नसक्नु हो।
एन्सर केही छैन क्या खासमा।
एउटै कुरा।
खासमा अस्ति म रिसर्च पढ्दै थिएँ क्या, अनि रिसर्चमा त्यो भेरिएबल भन्ने हुन्छ, त्यो गर्दै गर्दाखेरि अनि दियालाई ठ्याक्क मलाई त्यो याद आएको थियो क्या, अनि मैले दियालाई सोधेको थिएँ कि यो क्वेसन खासमा होइन हो नि।
हो त, बिर्सन नसक्नु त पीडा हो।
त मैले त्यतिखेर इन्टरकनेक्टेड हुन चाहिँ इन्टरकनेक्टेडै हो दुइटा।
उसले सुरुमा ठिकै भन्थ्यो, अनि पछि
अब बिर्सिनलाई पनि नि सम्झिन्छ होइन। अब जस्तै अब सुलभलाई म सम्झेँ, म आफ्नो लिउँ न, अब सम्झ्यो झन् पीडा हुन्छ।
हो है मलाई सम्झिँदाखेरि त मान्छे राम्रो सम्झिँदा त खुसी पनि हुनसक्छ नि त, अनि कसैलाई बिर्सिन नसक्दा त
हुनसक्छ।
तर एउटा कुरा
बिर्सिन
कस्तो हुन्छ नि त।
क्वेसन गर्नेले त एन्सर पनि पत्ता लगाएर राख्नु पर्यो नि त, के हो?
नसक्दा त
त्यो
दुइटै हो, दुइटै आफ्नो
राइटिङ आफ्नो एन्सर हो
आफ्नो आफ्नो त्यो दुइटै ठिक हो नि, आफ्नो
फिलिङ हो नि।
हो, ओके छ त त्यसो भए।
फिलिङ्सको कुरा हो नि। मम्मीलाई सोद्धाखेरि मम्मीले सुरु क्लियर हुनुपर्छ मेना दादा।
यो पनि फेरि उठेछ कि के हो, होइन नि।
रुने
रुने धेरै कि थोरै कति
मिडियम
यो त म पनि बनाउँछु भोलि लाइटमा राख्नु
त रुने कि नरुने? अहिले
अब त्यो अहिलेदेखि रोएर नरुने
यहाँ के
त्यही पनि एउटा हुन्छ नि माइन्ड मेकअप।
सिचुएसनले गर्छ के हो
रुने कि नरुने?
अब ड्याडीसँग सल्लाह गर्नुपर्छ त्यो।
हामी के हो
ड्याडीसँग सल्लाह गर्ने रुने। आन्टी रुने कि नरुने? पोपो हे पोपो रुने कि नरुने पर्सि धेरै कि थोरै?
के रुने नि हेरौँ हेरौँ
त
धेरै रुयो होला।
अब नाइ रे तिमी
रुदिनँ।
अनि रुवाई भन्ने कुरा यसले सोधेर आउँछ।
त ड्याडीसँग सल्लाह गरिहाल्न छिटो,
मलाई म त सक्दिनँ, रोइ रुवाउँछु जैन रोएँ।
त ड्याडीसँग सल्लाह गरिहाल्न छिटो।
सिमरन जाँदा पनि एक्लै रोइरहेको थियो त्यो, अरू कोही रुँदैन,
को को
कस्तो रोएँ भए मेरो त नाक मुख फुलेर
साथी
यसो मिनाको बिहे अगाडि पनि
रातो भएर
माझ भाउजू जाँदा के हालत होला हजुरको?
बाबाले म त कस्तो भएको थियो।
बिहेमा पनि ड्याडी निस्माले ड्याडीलाई सोधेको, ड्याडी हामी रुने कि
प्याकिङ गरिहाल्नु कि त्यो उहरू रुमालहरू राखिहाल्नु जुन झोला लगाउनु।
ड्याडी ड्याडी मेना दादा रुने कि नरुने?
अस्ति नभएर कत्रो बिजोग भयो मेरो।
किन रुने भन्दैन?
ड्याडी मेना दादा रुने कि नरुने?
अस्ति अनि मैले हालिदिएको होइन टिस्यु हजुरलाई
त्यो जाँदा
मेना दादा रुने कि नरुने?
होइन, फ्लाइट के अरे सिमरनकोमा जाँदा
हो
के भयो दिया?
के सुनाइदिने।
अङ्कल रुने कि नरुने?
त्यही भने
ड्याडी त हेरौँ भन्छ। ड्याडी र निस्माले सल्लाह गर्न बाँकी छ।
हाम्रो त सल्लाह हुन्छ।
मम्मी रुने भइसक्यो, निस्माको पनि अहिलेसम्म फिक्स छैन।
यसको नि आँखा हेर्दै
त्यो बाउटी
खै म त थाहा छैन, म के गर्छु होला, म रुन्छु होला कि रुन्नु होला होइन? रुन्न सोला र
त ऊ त्यो के भन्छ छिमेकी जाँदा त
छिमेकी कमेडीमा त रुने मान्छे खै रुन्छु होला।